आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। मानिसको जीवन ओकाली ओह्राली, आँसु, रोदन र दुःख सुख सबै प्राप्त गर्ने जिन्दगी हो। यो ब्रह्माण्ड, यो संसारमा परिवर्तन रहन्छ, त्यो हामीले चाहेर पनि गर्न सक्दैनौँ। कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ, कहिले जाडो हुन्छ, अनौठो कुरा हो। त्यसैले यो जसरी ब्रह्माण्डमा तपाईँको चाहिँ वातावरण परिवर्तन हुन्छ, मानिसको जीवनमा पनि क्रियाकलापहरू, पेसा व्यवसायहरू, रुचि चाहनाहरू परिवर्तन हुन्छ। हाम्रो यो शरीर पञ्चतत्त्वबाट बनेको हुन्छ। आकाशमा रहेका नवग्रहहरूबाट हाम्रो शरीर चलिरहेको हुन्छ र प्रभावित भइरहेको हुन्छ। त्यसैले सबै मानिसलाई ड्राइभर बन्न मन लाग्दैन, सबै मानिसलाई सगरमाथामा चढ्न मन लाग्दैन, सबै मान्छेलाई राजनीतिक गर्न मन लाग्दैन, सबै मान्छेलाई विदेश जान मन लाग्दैन, सबै मानिसलाई होटल व्यवसाय गर्न मन लाग्दैन, सबै मानिसलाई पढ्न मन लाग्दैन। त्यो सबै ग्रहको आधारमा, हाम्रो शरीरमा भएको पञ्चतत्त्वको आधारमा हाम्रो शरीरलाई ग्रहहरूले प्रभावित बनाइरहेको हुन्छ। त्यो अनुसार हाम्रा रुचि, चाहना, पेसा व्यवसायहरू अगाडि आइरहेका हुन्छन् र सोच आइराखेका हुन्छ। हामीलाई सोच दिने, हामीलाई मन दिने सब उपरवाला ग्रहको प्रभाव रहन्छ। त्यो आधारमा हामी चलिरहेका छौँ। तपाईँ दर्शकहरूलाई मैले यहाँ जोड्न खोजेको कुरा के हो भने, तपाईँहरू अहिलेको समयमा राम्रोभन्दा नराम्रो पक्षतिर बढी हुनुहुन्छ। हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, अरूका कुरा सुन्छौँ, राम्रोभन्दा नराम्रो कुराहरू बढी हेर्न मन पराउँछौँ। तर हामी के गर्छौँ, तपाईँको चाहिँ यो राशिफल राम्रो कुराहरू, तपाईँको चाहिँ असार महिनालाई राम्रो बनाउने कुराहरू, नराम्रो ग्रहबाट बच्ने उपायहरू, असार महिनामा कुन कुन पेसा व्यवसायमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू 10-15 मिनटको भिडियो हेर्ने तपाईँ हामीलाई फुर्सद छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँले के गर्नुहोस् भने हामीलाई चलाउनेवाला सब उपरवाला हो, ग्रहभन्दा अरू केही विकल्प छैन। त्यसैले हामीले राशिफल त सुन्नुपर्छ, त्यसले हामीलाई सतर्क बनाउँछ, हुन सक्ने दुर्घटनाबाट, हुन सक्ने जोखिमबाट हामीलाई बचाउने काम गर्छ। त्यसैले ज्योतिष भनेको बाटो देखाउने र मार्ग देखाउने हो र तपाईँलाई यही आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू चाहिँ विशेष गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ, व्हाट्सएप नम्बर छ, सिधा मोबाइलमा फोन गर्न सक्नुहुन्छ, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा, भाग्यरेखा, चिना कुण्डली हेराउन सक्नुहुन्छ र आफ्नो जीवनको पाटोको बारेमा बुझ्न सक्नुहुन्छ। आज म तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनामा सिंह राशिको शुभ या अशुभ फलको बारेमा चर्चा गर्छु। तपाईँहरूको देश विदेश, स्वदेश, जागिरी नोकरी, जहाँ र जुन अवस्थामा जे काम गर्नुहुन्छ त्यो काम कस्तो रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, असार महिनामा कुन कुन गतेहरू राम्रो, कुन गते नराम्रो, के गर्ने के नगर्ने, नराम्रोबाट बस्ने उपाय के छ, विविध तपाईँको चाहिँ जीवनमा आइलाग्ने कुराहरूको बारेमा चर्चा र परिचर्चा रहन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा बताउँछु। सबभन्दा हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह रहन्छ। सिंह राशिको स्वामी ग्रह भनेको के हो भनेर कसैले तपाईँलाई सोधिहाल्यो भने सिंह राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह हो भनेर सजिलै भन्न सक्नुपर्ने अवस्था रहन्छ। त्यसैले तपाईँहरूको राशिको ग्रह स्वामी ग्रह भनेको सिंह राशिको सूर्य ग्रह हो। त्यसैले सिंह राशिका मान्छे सजिलै झुक्न चाहँदैनन्। किन? किनभने उसको राशिको स्वामी ग्रह नै के हुन्छ भन्दा सूर्य हुन्छ। सूर्य कसैसँग पनि झुक्दैन। सूर्यले नेतृत्व चाहन्छ, सूर्यले ज्ञान चाहन्छ, सूर्यले तपाईँको उज्यालो चाहन्छ, सूर्यले प्रकाश चाहन्छ, सूर्यले आफ्नो प्रभाव जमाउन चाहन्छ। त्यसैले सिंह राशिको सूर्य ग्रह एकादशम स्थानमा गएर बसेको छ। मैले यहाँनिर बताउन खोजेको कुरा के हो भने विक्रम सम्वत 2082 साल असार महिनाभरि सिंह राशिको सूर्य ग्रह एकादशम स्थानमा गएर बसेको छ। एकादशम स्थान भनेको के हो भन्दा आम्दानीको स्थान हो, आय आर्जनको स्थान हो, कमाई हुने स्थान हो, जे कामको पनि प्रतिफल हुने शुभ फलहरू प्राप्त गर्ने हुन्छ। त्यसैले लग्नको मालिक सूर्य एकादशम स्थानमा गएर बसेको हुनाले सिंह राशिको असार महिनामा पैसो, धन, कमाई, आम्दानी राम्रो हुने देखिन्छ। यो 100% हो। तर मैले तपाईँलाई धन राम्रो हुन्छ, आम्दानी राम्रो हुन्छ भने होइन, तर सिंह राशिको तपाईँ व्यक्तिलाई त्यो भने जस्तो सफलता मिलेन, राशिफल मिलेन भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएको छ, धनस्थानको ग्रह बिग्रिएको छ। त्यसैले जन्मेको बेलाको ग्रहले पनि प्रभाव पार्छ। तपाईँलाई मैले यो वाट्सएप नम्बर दिइराखेको छु, यहाँ वाट्सएप नम्बर छ, यसमा जन्ममितिबाट ग्रह दशा हेराउने, कहिल्यै तपाईँका ग्रह अहिले नराम्रो चलिरहेछन् कि त्यसरी बुझ्नुपर्छ। तर 100% असार महिनामा के हुन्छ, सिंह राशिले आम्दानी गर्नुहुन्छ, ल्याउनु पर्ने रकम प्राप्त हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने मेरो मान्यता रहेको छ र मेरो तपाईँलाई चाहिँ सल्लाह सुझाव रहेको छ आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू। त्यसैले यहाँनिर के बुझौँ, सूर्य ग्रह एकादश भावमा गएर बसेको हुनाले ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट सरकारी जागिरी खानेहरूको बढुवा हुनेछ, मान सम्मान हुनेछ, राज्यको निकायबाट थप धन लाभ प्राप्त गर्न सक्नुहुनेछ, शुभ र राम्रो हुनेछ। गुरुजन मानिजन पिता आदि व्यक्तिहरूको साथ र समर्थनबाट तपाईँले धन कमाउन सक्नुहुन्छ, अर्थोपार्जन राम्रो हुने देखिन्छ र कुनै पनि सङ्घ संस्थाको नेतृत्व लिन सक्नुहुन्छ। सूर्यले नेतृत्व पनि दिने भयो, त्यसैले तपाईँहरूको लागि के गर्ने भयो, नेतृत्व पनि लिन सक्ने भयो, राम्रो हुन्छ। सवारी साधनको सुख प्राप्त गर्न सक्नुहुन्छ र पढाइ लेखाइ अध्ययन सबैको सहयोग रहनेछ। साथीभाइ आफन्तको सहयोगले पराक्रमद्वारा, कर्मद्वारा, आत्मविश्वासद्वारा तपाईँले काममा सफलता दिन सक्नुहुन्छ। यो राम्रो पक्ष हुन आयो। सूर्यले तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। शैक्षिक क्षेत्रमा राम्रो हुन्छ, विद्यार्थी भाइ बहिनीहरूको अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने जुनसुकै व्यक्ति हुनुहुन्छ तपाईँ आफ्नो पेसामा सिंह राशिले नयाँ ज्ञान, नयाँ सिप, नयाँ ऊर्जा, बौद्धिक क्षमता, आफूभित्र रहेको सिप प्रदर्शन गरेर अगाडि बढ्ने अति राम्रो र उपयुक्त रहेको छ सिंह राशि। अब यहाँनिर बुझौँ, लग्नमा मङ्गल र केतु अङ्गारक दोष बनाइरहेका छन्। मङ्गल र केतु ग्रहले तपाईँलाई अलिकति मान सम्मानमा केही अज्ञात बनाउन सक्छ, मान सम्मानमा अपमान बनाउन सक्छ, बोल्दा ख्याल गर्ने। त्यसैले कहाँनिर के कुराहरू बोल्ने, कहाँनिर कसरी तपाईँले चाहिँ प्रस्तुति आफ्नो व्यक्त गर्ने, त्यो कुरामा अलिकति सतर्क रहनु पर्ने आदरणीय सिंह राशिका व्यक्तित्वहरू यहाँ दिइरहेको अवस्था छन्। अब यो मङ्गल ग्रह चतुर्थ भावको मालिक हो, मङ्गल ग्रह भाग्यस्थानको मालिक हो। भाग्यस्थानको मालिक र चतुर्थ सुख स्थानको मालिक लग्नमा गएर बस्यो, माङ्गलिक दोष बनाइरहेका छन्। यसले वैवाहिक जीवन, यसले दाम्पत्य जीवन, पार्टनरसँग सम्बन्धहरूमा अलि समस्याहरू देखाउँछ, चोटपटकको योगहरू अलि बनाउने भयो। त्यसैले तपाईँलाई चाहिँ अलिकति यसले तनावहरू दिन सक्छ, सतर्क रहनु पर्नेछ। त्यसैले हामी के बताउन चाहन्छौँ भने जब मङ्गल र केतु लग्नमा गएर बस्यो भने तपाईँ कोहीसँग झुक्नेवाला छैन, किनभने मङ्गल भनेको पराक्रम जोस हो। सूर्य ग्रह एकादशम भावमा छ, राशि सिंह पर्यो, सिंह वनको राजा सिंह, राशि मध्येको सिंह राशि, सिंह राशि कसैसँग झुक्न जानेको छैन। त्यसैले तपाईँ झुक्ने मान्छे होइन, तर ठाउँ परिवेश अनुसार अगाडि बढ्न यहाँहरूलाई असार महिनामा अनुरोध गर्न चाहन्छु। अब धनस्थानको बुध ग्रह 12औं स्थानमा छ, अलि केही खर्च बढ्छ, आम्दानी त हुने भयो, ल्याउनु पर्ने रकम त प्राप्त गर्न सक्ने नै भयो, तर पनि चाहिँ बुध ग्रह 12औं स्थानमा गएर बस्यो भने खर्च वृद्धिको योग रहने भयो, अनावश्यक खर्चबाट तपाईँ झुक्किनु पर्ने अवस्था रह्यो। त्यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हामीले सिंह राशिलाई अनुरोध गर्न चाहन्छौँ। तेस्रो भावको मालिक शुक्र भाग्य स्थानमा गएर बसेको छ। दाजुभाइ दिदीबहिनीको कारणले भाग्य उदयको योग रहनेछ, साथीभाइको कारणले भाग्य उदयको योग रहनेछ। तेस्रो भावको शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले धर्म कर्म सामाजिक क्षेत्रमा रुचि बढ्नेछ र अरूको सेवामा समर्पित हुनुपर्नेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको रुचि हुनेछ र कला साहित्य मनोरञ्जन यस्ता क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। विलासिताको जीवनहरू बिताउन सक्नुहुन्छ। कर्मस्थानको शुक्र भाग्यस्थानमा गएर बसेको हुनाले सुख सुविधा भौतिक सुखको लागि तपाईँको भाग्य उदयको योग बनिरहेको छ। त्यसैले तपाईँले असार महिनामा विभिन्न किसिमका सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखको स्थिति यहाँ सिर्जना भयो। त्यसैले हामीले यो कुरा तपाईँलाई अनुरोध गरिरहेकै छौँ। अब हामीले विशेष के कुरा गर्ने हो भने पञ्चम स्थानको बृहस्पति एकादशम भावमा गएर बसेको छ। पढाइ लेखाइमा राम्रो हो, तर असार महिनामा बृहस्पति ग्रह अस्त अवस्थामा छन्। त्यसैले यो बृहस्पति ग्रह अस्त भएको हुनाले पढाइमा अलि मेहनत गरौँ। अब शैक्षिक अवस्थालाई राम्रो बनाउनुको लागि विद्यार्थी भाइ बहिनीहरू अलि ध्यान दिएर पढौँ। तपाईँको मेहनत अनुसारको फल नआउन सक्छ, मेहनत अनुसारको फल लिएर अगाडि बढौँ। हामीले तपाईँलाई दिनुपर्ने सल्लाह सुझाव प्रतिक्रिया, त्यस्तो खालको योगहरू तपाईँको बनिरहेकै हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सप्तमी स्थानमा राहु रहेको छ। तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको असाध्यै फाइट पर्न सक्छ असार महिनामा। अविवाहित हुनुहुन्छ, लभ चलिरहेको छ भने प्रेमी प्रेमिका बीचको लफडाहरू सुरु हुन सक्छ। विशेष ख्याल गर्नुपर्ने अवस्था छ। र श्रीमानको स्वास्थ्यमा ख्याल गर्नुहोस्, श्रीमतीको स्वास्थ्यमा ख्याल गर्नुहोस्, आफ्नो प्रेमीको स्वास्थ्यमा ख्याल गर्नुहोस्, प्रेमिकाको स्वास्थ्यमा ख्याल गर्नुहोस्। सप्तमी स्थानको राहु ग्रहले तपाईँलाई के बनाउँछ? अलिकति वैवाहिक जीवन, प्रेम, हरेक कुराहरूमा उतार चढाव, उतार चढाव, यस्तो खालको सङ्घर्ष र समस्याहरू बनाउन सक्ने अवस्था तपाईँको लागि देखिएको छ। विशेष ख्याल गरेर सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। यहाँनिर पार्टनरमा काम नगर्नुहोला, पार्टनरले लास्टै धोका दिन्छन्। किनभने सप्तमी स्थानमा राहु भनेको पार्टनरसँग झगडा र विवाद, व्यापार व्यवसायमा उतार चढावहरू, नोकरी क्षेत्रमा उतार चढावहरू बनाउने मानिन्छ। त्यसैले यो कुरामा सावधानी रहनु पर्ने अवस्था आदरणीय सम्पूर्ण सिंह राशिका लागि देखिन्छ। श्रीमती स्थानको ग्रह, श्रीमान स्थानको ग्रह अष्टम भावमा गएर बसेको हुनाले तपाईँको कारणले, तपाईँको ग्रहले गर्दा श्रीमानलाई चोटपटकको योग हुन्छ, स्वास्थ्यमा बाधा हुन्छ, श्रीमतीलाई चोटपटक स्वास्थ्यको बाधा हुन सक्छ। असार महिनामा अलिकति सावधानी रहने, व्यापारमा धेरै लगानी नलगाउनुहोस्, डुबाउँछ, आम्दानी कम हुनेछ, व्यापार व्यवसाय कम हुनेछ, बिजनेसमा कम मात्रामा लगानी लगाउनुहोस्। आदरणीय व्यापारी वर्गहरू विदेशमा हुनुहुन्छ, अलिकति सतर्क भएर काम गर्नुहोस्। सवारी साधन चढ्दा चलाउँदा, घरेसी कार्यहरू गर्दा बहुत सतर्क रहनुपर्छ। चोटपटकको सम्भावना बढी देखिएको छ। त्यसैले चोटपटक दुर्घटनाबाट तपाईँहरू जोगिनुहोस् भन्ने मेरो सल्लाह सुझाव असार महिनामा सिंह राशिका व्यक्तित्वहरूलाई हामी दिन चाहन्छौँ। कर्मस्थानको शुक्र ग्रह भाग्य स्थानमा गएर बस्यो। भाग्यस्थानको ग्रह मङ्गल लग्नमा गएर बस्दैका छन्। काम गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो पेसा व्यवसायमा लगाव लगाएर अगाडि बढ्नुहोस्। अवश्य त्यो काम पेसा व्यवसायले भने तपाईँलाई माथि पुर्याउँछ। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ निजामतीमा कुनै पनि जागिरी गर्नुहुन्छ, सरकारी निकायमा हुनुहुन्छ भने असार महिनामा शुभ र राम्रो रहेको छ। कुनै पनि सरकारी जागिरीमा हुनेहरूको तलबमान वृद्धि, राम्रो सोचेअनुसारको कार्यमा सफलता, राज्य पक्षबाट तपाईँलाई सहयोग रहने सिंह राशिको व्यक्तित्वलाई त्यो राम्रो देखिन्छ। र त्यसै गरी व्यवसायमा तपाईँले फेन्सी गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, कृषि गर्नुहुन्छ र इलेक्ट्रिकल टेक्निकलसँग सम्बन्धित काठको व्यवसाय, धातुको व्यवसाय गर्नुहुन्छ, यस्तो क्षेत्रमा गर्नेहरूको लागि विशेष गरेर असार महिनामा सिंह राशिको सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्ने देखिन्छ। अब यहाँनिर मैले जोड्न खोजेको, बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने आदरणीय सिंह राशि, तपाईँलाई रातो रङ राम्रो हुन्छ। रातो, खैरो, खरानी, गुलाबी यस्ता रङहरू प्रयोग गर्नुहोला, धेरै राम्रो हुनेछ। तपाईँलाई पूर्व दिशाको सायद अति राम्रो हुनेछ। त्यसै गरी तपाईँको लागि सिंह राशि मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, मानिक रत्न लगाउनुहोला, तपाईँलाई धेरै राम्रो र शुभ हुनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यति मात्र नभएर जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि पार्टनरमा काम गर्दा धनु राशिसँग राम्रो, मेष राशिसँग राम्रो, मिथुन राशिसँग राम्रो, तुला राशिसँग राम्रो, नराम्रो कोसँग त मकर राशिसँग नराम्रो, मीन राशिसँग नराम्रो। मकर र मीन राशिसँगको सम्बन्ध सिंह राशिको पार्टनरमा कामहरू त्यति राम्रो देखिएको छैन, बहुत सावधानी भएर अगाडि बढ्नुपर्ने देखिन्छ। शुभ अङ्क 5 अङ्क राम्रो, 9 अङ्क राम्रो, 1 अङ्क राम्रो, 3 अङ्क राम्रो, 7 अङ्क राम्रो, 2 अङ्क राम्रो, यस्ता यी विविध अङ्कहरू तपाईँलाई राम्रो रहेको छ, शुभ रहेको छ। र तपाईँको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने अब यो सिंह राशिको असार महिनामा कुन कुन दिनहरू राम्रा, कुन कुन दिनहरू नराम्रा रहेका छन् हामी बताउँछौँ। सिंह राशिको लागि तपाईँको 16 गते अति राम्रो र शुभ रहेका छन्, 17 गते राम्रो, 18, 19 गते राम्रो रहेका छन्, त्यसै गरी 20 र 21 गते राम्रो र शुभ रहेका छन्। अब यी बाहेक अरू दिन पनि राम्रा छन्, तर नराम्रो दिनको बारेमा चर्चा गर्छु। नराम्रो भनेका दिन बाहेक अरू दिन राम्रा रहेका छन्, विशेष त्यसरी अगाडि बढ्नुहोला। 1 गतिको दिनमा अलि नराम्रो छ, 2 गति नराम्रो रहेको छ र त्यसै गरी 5 गति नराम्रो छ, 6 गति नराम्रो रहेको छ, त्यसै गरी यहाँहरूको लागि 13 गति नराम्रो, 14 गति नराम्रो रहेको छ। यी बाहेक अरू गतिहरू शुभ र राम्रा हुन्छन्। तर नराम्रो भनेको गतिको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नो घरको कुल सम्झिनुहोस्, आफूलाई जन्म दिने आमा बुवा सम्झिनुहोस्, आफूलाई मनपर्ने भगवानको स्मरण गर्नुहोस्। कुनै पनि काम गर्नै पर्ने भयो भने घरको अगाडिको व्यक्तिको आशीर्वाद र उहाँहरूको आदेशबाट कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल भव्य र सभ्य असार महिनालाई बनाउन चाहनुहुन्छ भने तपाईले चाहिँ सूर्यलाई जल चढाउनुहोला। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः। सूर्यको दर्शन गर्ने, सूर्यलाई कोटि नमन गर्ने, तामाको बेलाबाट जल चढाउने, गुरुहरूको सम्मान गर्ने, पिताहरूको सम्मान गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने सिंह राशि राम्रो हुन्छ। रातो खैरो रक्तचन्दनको टीकाहरू प्रयोग गर्ने धेरै राम्रो हुनेछ। यसरी अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँ नम्बर वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा सिधा फोन म्यासेजहरू गर्नुहोला। हामी यही आग्रह गर्न चाहन्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असाढ महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यति यहाँहरूलाई जानकारी दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। असार महिना विक्रम सम्वत 2082 साल सिंह राशिको भव्य र सभ्य होस्, सफलता उन्मुख रहोस्, नवग्रहहरूले यहाँहरूलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः।